मलाई यो विषयमा भिडियो बनाउने कुनै पनि रहर थिएन, तर बनाउँदैछु। यसको एक मात्र उद्देश्य हो तपाईहरु बुद्धु नबन्नुहोस्। तपाईहरु उल्लु बन्ने पनि उस्तै हुनुहुन्छ अनि उल्लु बनाउने पनि उस्तै छन् के। थाहा छ नि, एउटा भेडा हुन्छ नि, त्यो भेडा यदि एउटा पल्टियो भने त्यसको पछि पछि लागेर अरू भेडाहरू पनि पल्टिन्छन् र के। तपाईहरु त्यस्तो हुनु भएन के। जे आयो त्यसैले पत्याउनु त्यो ठिक होइन। अहिले बजारमा एसी हुँदैन भन्दै के के न्युज आछ, के के न्युज आछ, तर के त्यो आधिकारिक छ त? तपाईँले सोच्नुभयो, तपाईँले रिसर्च गर्नुभयो? र सबैभन्दा ठुलो गल्ती हाम्रो एजुकेसनल कन्टेन्ट क्रिएटरहरूको त्यत्तिकै हावादारी कुरा गरिदिने। तपाईँहरू यदि एउटा एजुकेसनल कन्टेन्ट क्रिएटर हो भने तपाईँले पहिला रिसर्च गर्नुपर्छ, त्यसका कुराहरू तथ्यहरू थाहा पाउनुपर्छ, त्यत्तिकै न्युज नराखिदिनुहोस् भन्न चाहन्छु म। र हाम्रो स्टुडेन्टहरू पनि तपाईँहरू 9, 10, 11 मा पढ्ने भइसकेपछि तपाईँले हल्का फुल्का रिसर्च गरेर बोल्नुपर्छ, आफूले विश्वास गर्नुपर्छ। जसले जे भन्यो त्यही पत्याइदिनुहुन्छ। र यस वर्षदेखि एसी नहुने भन्ने जुन निर्णय आइरहेको छ त्यो के वास्तविक हो त? त्यो के साँच्ची नै लागू हुने हो त? आज म तपाईँलाई भन्छु, यो निर्णयले तपाईँले पुरै रूपमा चाहिँ सेटिस्फाई गर्दैन। आज यसका कमी कमजोरीहरू के के छन् म त्यही भन्न आएको छु तपाईँलाई यो भिडियोमा। यदि भिडियो मन पर्यो भने मात्र लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, नत्र पर्दैन। सबैभन्दा पहिलो कुरा त तपाईँले जुन निर्णयलाई आधिकारिक मान्नु भएको छ त्यो निर्णय आधिकारिक होइन। कुनै पनि संसदको त्यो शिक्षा समितिको उपसमितिले गरेको निर्णयलाई पूर्ण रूपमा आधिकारिक भन्न मिल्दैन। तपाईँले जबसम्म त्यो शिक्षा समितिको जुन मुख्य समिति हुन्छ त्यसले निर्णय गरेर पेश गर्दैन संसदमा, त्यति बेलासम्म त्यो निर्णयलाई नै के त हामीले आधिकारिक भन्न मिल्दैन, जुन तपाईँले आधिकारिक भनेर अहिले विश्वास गरिराख्नु भएको छ। र दोस्रो कुरा, अब यदि एसी नहुने हो भने विद्यार्थीको भविष्य के हुन्छ त? विद्यार्थीको भविष्य हेर्नुहोस्, अरू देशहरूमा, हाम्रो छिमेकी देशहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँ 8को 10को अनि 12को लागि चाहिँ बोर्ड इक्जामले लिइन्छ, जसले गर्दा चाहिँ त्यहाँको अझै इफेक्टिभ छ क्या पढाइ। अनि हाम्रोमा 8 चाहिँ हराइसकेको छ। अब त्यो भएको 10 क्लासलाई पनि हटायो भने अब हाम्रो स्तर कस्तो होला त? के तपाईँले यसको बारेमा सोच्नु भएको छ? सबैभन्दा ठुलो इम्प्याक्ट भनेको हाम्रो एजुकेसनल सिस्टममा। पहिल्यैदेखि हामीले नेपालको एजुकेसनल सिस्टम खराब छ भन्दै दोष लगाउँदै आइरहेका थियौँ। त्यसैमाथि यदि एसी नै नहुने भने कस्तो असर पर्ला त? तपाईँले एकचोटि सोच्नुहोस् त आफै। त्यो अवस्था झन् हामीले सोचेभन्दा पनि खराब हुन सक्छ। र यसलाई लिएर हाम्रो जुन राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँले नै भन्नुभएको छ एसी हट्दैन, एसी हट्दैन, बरु जुन हाम्रो सङ्घीय रूपमा लिइन्छ एकमुष्ट रूपमा त्यसलाई चाहिँ प्रदेशको रूपमा चाहिँ लिन सक्ने व्यवस्था गर्न सकिन्छ, तर एसी हट्दैन भनेर उहाँले भन्नुभएको छ। अनि दोस्रो उहाँले एउटा अवधारणा दिनुभएको छ, यदि एसी हटाइयो भने हामीहरूको जुन विद्यार्थी कस्तो विद्यार्थी छ त्यो हामीलाई थाहा नै हुँदैन, त्यो मेजरमेन्ट नै हामीले गर्न सक्दैनौँ, कस्तो स्टुडेन्ट हाम्रो देशको लागि चाहिएको छ त्यो नै हामीले थाहा हुँदैन, त्यो हाम्रो लागि गलत पक्ष रहेछ भनेर उहाँले भन्नुभएको छ। र त्यो एकदमै सही कुरा पनि हो। जुन अहिले 52% त्यो फेल हुने रिजल्ट थियो त्यो घटेर अझै तपाईँको 30%मा झर्न सक्छ भनेर उहाँले भन्नुभएको छ, जुन कुरा एकदमै जायज छ। किनकि नेपालको एजुकेसनल सिस्टमलाई अहिले हेर्ने हो भने यदि एसी हटाइयो भने यति ठुलो असर पर्छ नि। र विशेष गरी हाम्रो क्लास 10को स्टुडेन्टहरूलाई म तपाईँहरू पढ्नुहोस्, एसी हुन्छ, ढुक्क हुन्छ, यति कुरा ख्याल गर्नु होला। यदि एसी भएन भने जनस्तरबाट पनि आवाज उठ्नेछ र उठ्नु पनि पर्छ। मैले गलत कसैले केही भनेको छैन, त्यसैले मलाई कुनै पनि डर छैन, मैले वास्तविकता भन्दैछु र यो वास्तविकता तपाईँलाई तितो लाग्यो भने त्यो तपाईँको कुरा भयो। र यहाँ कोही कोही हुनुहुन्छ होला हाम्रो नमुनाहरू गलत कमेन्ट गर्नेहरू, उहाँले पनि एकचोटि कमेन्ट गर्नुभन्दा पहिले एकचोटि सोच्नुहोस्, त्यसपछि वास्तविकता के हो त्यो बुझेर कमेन्ट गर्ने गर्नुहोस्। र मैले भने नि त्यो तपाईँको उपसमितिले गरेको निर्णय पूर्ण रूपमा आधिकारिक हुँदैन। पहिला त्यो उपसमितिले सुझाव दिने होस् कि हाम्रो मुख्य समितिलाई, त्यसपछि त्यो मुख्य समितिले विधेयक पारित गर्ने, त्यसपछि संसदमा त्यसको लागि बहसहरू गर्ने, ती विभिन्न प्रक्रियाबाट यसको चाहिँ निर्णय हुन्छ। त्यत्तिकै हावादारीमा उसले निर्णय गरिदियो हुने होइन कि मैले एसी हुँदैन भन्दैमा एसी हुँदैन र एसी हुन्छ नि, हो त्यस्तै हो। त्यो पनि त्यसलाई पूर्ण रूपमा आधिकारिक नमान्नुहोस्, त्यो निर्णय पूर्ण रूपमा आधिकारिक होइन। र म फेरि पनि भन्न चाहेँ, तपाईँ जस्तो एजुकेसनल कोही कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँले एकचोटि रिसर्च गरेर बोल्नुहोस्, त्यत्तिकै एसी हुँदैन, एसी क्यान्सल, एसी खारेज त्यो भन्ने होइन। एकचोटि रिसर्च गर्नुहोस् पहिला, त्यो उपसमिति भनेको के हो तपाईँलाई त्यही नै थाहा छैन अनि जे आयो त्यही भनिदिने, त्यो ठिक होइन। तपाईँहरूले यसको बारेमा एकचोटि राम्रोसँग अध्ययन गर्नुहोला, आफै पनि तपाईँ रिसर्च गर्ने भइसक्नु भएको छ। र यदि भिडियो मन पर्यो भने च्यानललाई लाइक गर्ने, सब्सक्राइब गरिदिनुहोस्। अब अर्को भिडियोमा भेट्नेछौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। र यदि कुनै सहयोग चाहिएको छ भने मास्टरलाई भन्नुहोला, मास्टरलाई कमेन्टमा लेख्नुहोला, मास्टरले त्यसको रिप्लाई दिनेछ।